Subscribe and press the bell icon to never miss any update.
कसले दियो यो पोते?
यो अब मैले गिफ्ट एकजना उहाँले मलाई धनपतिको टाइममा चाहिँ एउटा साडी अनि यो गिफ्ट गर्नुभएको थियो कि, अनि यो मेरो
माया गर्ने मान्छेले हो। कसैले देखिराख्नु भएको छैन नि, मैले पोते लाएर आएको छु हेर्नुहोस् है भनेर देखाइरहेको होला।
अहिले यति मात्र
अब म्युजिक भिडियोहरूमा पनि
रातो सिन्दुर, अनि त्यो सिन्दुर देखेपछि आजकल मलाई अलिकति कस्तो कस्तो
बिहेबाट वितृष्णा त होइन नि,
अहिले चाहिँ अब इभेन्चुअली हुन्छ नि, अब लाइफमा कोही पार्टनर चाहिन्छ होला जस्तो फिल चाहिँ भइरहेछ। मेरो पोते किन चलाइरहेको छु म, मेरो हात यहाँबाट गइ नै रहेको छैन कि।
त्यो रहर हो।
त्यो गर्भवती हुँदा चाहिँ कस्तो महसुस भयो अरे?
गर्भवती हुँदाखेरि कस्तो महसुस भयो भनेर त कसरी भन्न सक्नु होइन। अब केही चिज बोकेर हिँडिरहेको छु, मैले एउटा लाइफ बोकेर हिँडिरहेको छु, यसलाई त म केही गरी पनि हानि हुन दिन्न भन्ने फिलिङ्स चाहिँ राखिरहनु पर्दो रहेछ कि। हामी फेरि एउटा हाम्रो क्या खुबी चाहिँ के छ भने नि, कुनै पनि सिक्रेट कुरा छ भने सिल्ड हो। हामी त्यो एकअर्काको सिक्रेट कुरा खोल्नेवाला फ्रेन्ड नै होइन होइन। अब it's very top secret
अरू कुरा सोध्नुहोस् न।
भनिसक्नु।
कुरा।
सुरक्षाको क्रस को होला?
I know this, right?
And I know yours as well. अब म यसको पनि पोल खोल्छु।
को हो उहाँको?
नमस्ते, म सुरक्षा पन्त, तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि श्रावण 3 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र घर, घरको शीर्ष दुई कलाकारसँग रहेको छ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री बेनिसा हमाल र साथमा हुनुहुन्छ अभिनेत्री सुरक्षा पन्त। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Suraksha,
Thank you Madan.
welcome Benisha.
Thank you.
त्यो हाँसो नै किन त्यो सुरुवातमा यति धेरै हाँसो?
किनभने हामी गफ गरिरहेका थियौँ अघिदेखि, अनि
के कुरामा हुँदै थियो गफ त्यस्तो हाँस्नु पर्ने?
यो फिल्मकै कुराहरू अब घर रिलिज हुँदैछ है।
तपाईँले हरर फिल्म बनाएको कि कमेडी?
हामीले हरर मुभी गर्दैमा हामी कहाँ भूत जस्तो मान्छे हो त, अनि हामी त रमाइलो पनि गर्छौँ नि त।
ए ओके, ठिक छ।
हरर फिल्ममा भएको हुन्छ नि कमेडी सम्झिएर, फिल्मभित्र होइन नि फेरि सुटिङको क्रममा भएको कमेडी सम्झेर चाहिँ हाँसिरहेको थियो।
ए ओके, ठिक छ। अब मेरो पहिलो प्रश्न नै बेनिसाले मलाई अर्को एउटा अन्तर्वार्तामा, मसँगैको अन्तर्वार्तामा मेरो बिगेस्ट कम्पिटिटर यदि मलाई नारी प्रधान सिनेमाहरू आयो भने त्यो सुरक्षा पन्त हुन्छ भन्नुभएको थियो होइन?
हो, त्यो त कम्प्लिमेन्ट हो नि, अब कस्तो राम्रो कुरा, अनि त्यो त धेरै खुसी लाग्ने कुरा।
त्यस्तो के कम्पिटिसन दिँदै हुनुहुन्छ?
त्यो इन्डाइरेक्टली उहाँले तारिफ गर्नुभएको हो खासमा।
होइन, डिरेक्टली पनि उहाँले धेरै तारिफ गर्नुभएको छ।
डिरेक्टली मैले तारिफ गरेको हो।
तपाईँ एकदमै म भनिदिन्छु उहाँले के भन्नुभएको छ। तपाईँलाई चाहिँ जे क्यारेक्टर दिए पनि त्यसमा ढल्न सक्ने, एकदम जीवन्त अभिनय गर्न सक्ने,
हजुर,
स्पोन्टेनियस एक्टर, स्पोन्टेनियस एक्टर,
के भन्नुभयो इङ्ग्लिसमा भनेको
यस्तो गर्ने बित्तिकै
एकदम त्यो फेरि हजुर
चुड्कीको भरमा काम गर्ने अभिनेत्री।
त्यो त उहाँको पनि तर खुबी नै हो नि, सितिमिति मान्छेहरू तारिफ गर्न सक्दैन नि त, अब हाम्रो त्यो बानी पनि छैन। अनि उहाँ चाहिँ उहाँको एउटा मैले काम गरेको अभिनेत्रीहरूमा देखेको सबैभन्दा एउटा मलाई मनमा बसेको उहाँको गुण भनेको नै खुलस्त रूपमा तारिफ गरिदिने कि, केही चिज मनपर्छ भने भनिदिइहाल्ने, कस्तो राम्रो गरेको होइन, त्यो वाला चाहिँ मलाई एकदमै मन परेको भन्ने भनिदिइहाल्ने कि त्यो मनमा त्यो मन परेन भने पनि भन्छ, तारिफ अझ खुलेर गर्छ कि फेरि, त्यो चाहिँ मलाई उसको
मन परेन भने नि भन्छु फेरि म।
ठिक छ।
एकदम मनपर्छ।
अब दुईजना अभिनेत्रीहरूसँगै एउटै सिनेमामा देखिँदै हुनुहुन्छ होइन? खासमा चाहिँ त्यो नर्मल्ली के हुन्छ अरे भने दुईजना अभिनेत्रीहरू यदि भेट भयो भने कि अर्काको कुरा काटेर बस्छन् रे, कि आफै अर्काको कुरा काटेर बस्छन् रे। तपाईँहरू के गर्नुहुन्छ?
खोइ म त अब आफ्नो कुरा त कसरी भन्ने, मलाई जज त मेबी उहाँले गरिराख्नु भएको होला होइन। मैले उहाँसँग भेट्दाखेरि त नो, मैले चाहिँ भेट्टाइनँ कहिले पनि। हाम्रो अरूको कुरा भयो भने पनि राम्रो कामको चाहिँ कुरा हुन्थ्यो, यो मान्छेले कस्तो राम्रो काम गरेको है, उहाँको पनि स्वभाव त्यस्तै कि राम्रो कुराहरू गर्ने, अनि त्यसपछि चाहिँ लर्न गर्न खोज्ने, सिक्न खोज्ने, कोही राम्रो आइरहेको छ कलाकार, यो मान्छेले त यसको पर्फर्मेन्स हेऱ्यो या यो गर्यो कस्तो राम्रो भइरहेछ नि, राम्रो गरिरहेछ भनेर भन्ने खालको मान्छे, मुभीको बारेमा पनि मान्छेको बारेमा पनि। सो
हो, मैले त्यस्तो कम्पनी खोजिरहेको हुन्थेँ कि मुभी खेल्दाखेरि पनि। अब जस्तै मेरो बानी, उहाँको बानी पनि ठ्याक्कै त्यही नै रहेछ। हामी
मैले एउटा कुरा फिल गरिरहेको छु, तपाईँहरूले एकअर्कालाई उहाँ उहाँ भनेर कुरा गरिरहनु भएको छ अनि यस्तो अनकम्फर्टेबल सुनिरहेको छ। दर्शकको लागि त्यो हो होइन, तर उहाँलाई अप्ठ्यारो पनि लाग्ला त्यो हामी जसरी अरू बेला अन्तर्क्रिया गर्छौँ। मैले त ठिक छ ल तपाईँहरूलाई तपाईँ नै भनेर सम्बोधन गर्छु अन्तर्वार्ताभरि, अरू बेला जे जस्तो हामी कुरा गर्छौँ, तर तपाईँहरूले एकदमै डिसेन्ट भएर एकअर्कालाई हजुर हजुर भन्दा
हामी डिसेन्ट मान्छे नै हो नि होइन? हजुर भन्नुहोस्।
हो डिसेन्ट होइन, मैले यसको एउटा इक्जाम्पल दिन खोजेको थिएँ। जस्तै अब मेरो स्कुलमा मेरो प्रिन्सिपल मेरो बुवा हुनुहुन्छ भन्दैमा मैले बुवा बुवा गर्ने कुरा हुँदैन नि त स्कुल गएर त उहाँलाई त सरै भन्नु पऱ्यो, सर प्रिन्सिपल
त्यो मेरो मसँग लागु हुन्छ त्यो। मैले 12 वर्ष बिताएको छु त्यही माहौलमा, उहाँलाई बुवा भन्नु स्कुलमा नभने।
एक्ज्याक्टली त्यही सिनारी हो। हामी होला, हामी पर्दा पछाडि हामी तत्तरममा गर्छौँ होइन, अब त्यो आफ्नो ठाउँमा छ, तर यो प्रोफेसनल फिल्डमा चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्नको लागि त्यो बोल्ने तरिकाहरूमा पनि भर पर्छ कि। सो हामी त्यो आफै भइरहेको हुन्छ फेरि है बेनिसा, डिपेन्ड्स कि आफै उहाँको केही कुरा भन्दाखेरि मेरो मुखमा आफै तपाईएर हुन्छ, उहाँको पनि त्यही हुँदो रहेछ।
हो, अझै हामी चाहिँ त्यो धेरै कन्सियस त होइन है, कन्सियस भएर त होइन।
होइन, कन्सियस भएर होइन, त्यो भित्रैदेखि एक किसिमको रेस्पेक्ट आएको होला जस्तो लाग्छ मलाई चाहिँ, नत्र अब खै त्यही नै हो।
ठिक छ, रेस्पेक्ट हुनु पनि पर्छ होइन, किनभने हाम्रोमा रेस्पेक्टै एकअर्कालाई गर्ने बानी भएन भनेर कमेन्ट्स गरिरहेको हुन्छौँ, तपाईँहरू त गरिरहनु भएको छ। अब एकअर्कालाई कस्तो पाउनुभयो ल सिनेमाभरिमा त्यो, अथवा सँगै काम गर्दा अहिले प्रमोसनमा पनि सँगै हिँडिरहनु भएको छ, पोस्ट प्रोडक्सन प्री प्रोडक्सन हरेक समय तपाईँहरू I think सँगै बिताउनु भयो होला समय अधिकांश। तपाईँले सुरक्षा पन्त के पाउनुभयो?
एज अ पर्सनको कुरा गर्दाखेरि साह्रै रमाइलो मान्छे उहाँ होइन, एकदम सबैलाई खुसी पार्नुपर्ने हुन्छ नि, आफ्नो वरपर भएको मान्छेलाई हँसाइराख्नुपर्ने स्वभावको मान्छे र एकदमै राम्रो वक्ता पनि र एकदमै राम्रो कवियात्री पनि। उहाँले एक दुईवटा कविताहरू सुनाउनु भएको थियो र उहाँभित्रको त्यो ट्यालेन्ट हुन्छ नि कतिलाई थाहा छैन होला, र त्योभन्दा माथि राम्रो एक्टर जसले चाहिँ सिनेमा बुझ्नु भएको छ, आफ्नो चरित्रलाई एकदमै न्याय दिनलाई जहिले पनि।
हामी सुन्छौँ एकछिनमा। नराम्रो केही छैन,
नराम्रो छ नि, किन नहुनु,
एकदमै नराम्रो त
जस्तै पोइन्ट आउट गरौँ न।
जस्तो म चाहिँ उहाँको र मेरो क्यारेक्टर चाहिँ अलिकति डिफ्रेन्ट छ। उहाँ चाहिँ अलि धेरै बोलिराख्नुहुन्छ तर राम्रो कुरा बोल्नुहुन्छ कि सिक्नुपर्ने सिकाउनु पर्ने हुन्छ नि, राम्रो चिजहरू गर्ने होइन। मलाई चाहिँ सकभर एक्लै बसौँ हुन्छ नि, चुप लगाएर बस्ने खालको नेचरको भएको कारणले गर्दाखेरि अब क्यारेक्टरमा काम गर्ने बेलामा पनि मलाई चाहिँ अब त्यो अलिकति टाइम लाग्ने भएको कारणले गर्दा अलिक टाइम लिन्थेँ। अनि चुप्प लगाएर बस्दाखेरि पोक गरिराख्ने क्या आएर, ओइ सुन्न ओइ सुन्न, यस्तो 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 के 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 भन्ने, अनि म त्यो डिस्ट्र्याक्ट हुन्छ भनेर इन्भल्भ हुन चाहन्थिनँ कि कन्भर्सेसनमा। उसलाई थाहा छ, त्यही पनि फेरि पोक गरिराख्ने, यस्तो यस्तो भयो सुन्न यो के के हो के के हो के उसको, त्यो चाहिँ मलाई नराम्रो लागेको
म एक्सेप्ट गर्छु, बोलिरहनु पर्ने मलाई होइन।
अब यो त
होइन। फेरि
के हो यो?
मेरो तर्सिन थाल्यो अब फोन होइन।
तर एउटा है सुरुमै फोन अफ गरेर साइडमा राख्नुपर्ने, त्यो त हुनुपर्ने
अनि मैले चाहिँ साइलेन्टमा नै राखेको हो,
मैले पनि साइलेन्टमै थियो।
राख्यौ तिमीले साइलेन्टमा।
भाइब्रेसन हुँदो रहेछ नि त,
यस्तो हो, आइएसमा चाहिँ भाइब्रेसन पनि हुँदो रहेछ।
मलाई त्यो तारिफ गर्ने बेला जिउमा चाहिँ पुरा सिरिङ सिरिङ भएर।
भाइब्रेसन।
एनिवेज हामी कहाँ थियौँ?
ओके ठिक छ, तपाईँले एक्सेप्ट गरिरहनु भएको थियो आफ्नो कमजोरीहरू।
ए अँ हो, अझ तिमीले एउटा मात्रै भन्यौ, तिमीले
कमजोरी त होइन उसले, in a good way.
ल अर्को पनि भनिदिनुहोस् रे, अर्को पनि भनिदिनुहोस् रे।
भन न, म सुधार्छु।
अरू त के छ र खासै त्यस्तो अरू कमजोरी त छैन उसको।
तपाईँले एउटा कुरा नोटिस गरिरहनु भएको छ बेनिसाजी, आज सुरक्षाले पोते सोते लाएर आउनु भएको छ।
पोते कसले दियो यो पोते?
यो अब मैले गिफ्ट एकजना आमु भन्ने ऊ हुनुहुन्छ कि, उहाँको एउटा यस्तो सिग्नेचर टिका छ कि उहाँले यस्तरी उहाँको उहाँ आर्टिस्ट नै हो क्यारे, तर हो पेन्टरै हो जस्तो लाग्यो।
माया गर्ने मान्छेले हो। ऊ ए पेन्टर हुनुहुन्छ उहाँ।
पोते नै चाहिँ किन दिनुभयो त उहाँले?
अनि उहाँले मलाई धनपतिको टाइममा चाहिँ एउटा साडी अनि यो गिफ्ट गर्नुभएको थियो कि, अनि मलाई एकदम स्पेसल लाग्छ।
उहाँको चाहना रहेछ चाँडै बिहे होस् भन्ने।
त्योभन्दा पनि कामको एप्रिसिएसन गरेर चाहिँ
तिम्रो चाहिँ चाहना छ जस्तो छ।
कामको अप्रिसिएसन गरेर पोते
दिनु।
त्यो क्यारेक्टर अनुसारको उहाँले मलाई ज्वेलरी दिनुभएको कि।
क्यारेक्टर
अब धनपतिमा त अब त्यो एकदमै एकदम
गृहिणी,
गृहिणी
गृहिणी त्यस्तो छ नि त, अनि उहाँले चाहिँ यो तिमीलाई एकदम राम्रो देख्छ होला,
त्यही भएर तपाईँले यस्तो त्यो पोते चलाइरहनु भएको छ अन्तर्वार्ताभरि, लाग्छ कि तपाईँ सधैँ सधैँ पोते नै लगाएर हिँडौँ।
नोटिसै होस् भनेर होला कि यदि कसैले देखिराख्नु भएको छैन भने मैले पोते लाएर आएको छु हेर्नुहोस् है भनेर देखाइरहेको
यो मेरो
खालि यति मात्रै फरक छ, कसैले मेरो सिउँदो भरिदिनुहोस् त्यति मात्रै हो।
होला।
भयो।
त्यो बिचमा सिन्दुरका
मैले फिल्ममा भरिसकेँ, फिल्ममा कतिजनासँग बिहा भइसक्यो, अब त रियल लाइफमा बिहादेखि नै आजित भइसकेँ म।
के भन्छ
कतिचोटि सिन्दुर हालिसकेँ, हरेक बिहामा धनपतिमा सिन्दुर हालेको छ। अनि त्यसपछि मैले कुन फिल्म गरेँ,
कति फिल्महरूमा
भैरेमा सिन्दुर हालेको छ, त्यसपछि गोपीमा त छैन, यसमा पनि सिन्दुर हालेको छ, यो घरमा पनि रातो सिन्दुर।
गोपी म्युजिक भिडियोहरूमा पनि।
अनि त्यो सिन्दुर देखेपछि आजकल मलाई अलिकति कस्तो कस्तो
बिहेबाट वितृष्णा त होइन नि,
त्यो पनि थियो कुनै पोइन्टमा होइन। अब पहिला चाहिँ करियर ओरिएन्टेड हुँदाखेरि त बिहाको नाम सुन्ने बित्तिकै जसले सोध्छ उसलाई पिटु जस्तो हुन्थ्यो कि मलाई, तिमी बिहा कहिले गर्ने भन्दाखेरि चाहिँ पहिला आफ्नो गर्न यार भन्ने खालके फिलिङ आउँथ्यो कि। अब अहिले चाहिँ अब इभेन्चुअली हुन्छ नि, अब लाइफमा कोही पार्टनर चाहिन्छ होला जस्तो फिल चाहिँ भइरहेछ।
तर
एक मनमा गुडगुडी हुँदैछ।
तर यससँग
सिन्दुर हाल्नु चाहिँ मन छैन होला फेरि।
सिन्दुर हाल्न बाध्य बनाउने पार्टनर होइन कि नहाले पनि हुन्छ भन्ने खालको।
अरू के गर्ने त बिहेपछि?
हामी बिहेको कुरामा किन अड्किरहेको, जुन कुरा लाग्छ त्यही सोधिरहेको छु फेरि यिनीहरूले।
सब ठिक छ। बेनिसालाई चाहिँ के छ यो बिहे पोते सिन्दुरसँग इन्ट्रेस्ट?
त्यो चाहिँ समय आएपछि हुन्छ होइन। भनिन्छ, मैले सधैँ भन्दै आइरहेको कुरा, बिहे भनेको रेस्पोन्सिबिलिटीसँगै आउँछ। त्यो चाहिँ अब अरूले प्रेसर दियो या आफ्नो समकालीन साथीहरूको बिहे हुँदैछ भन्दा पनि आफू नै रेडी हुनु पऱ्यो कि। अनि त्यो रेस्पोन्सिबिलिटीको लागि म रेडी छु भन्ने, बिहे सँगसँगै रेस्पोन्सिबिलिटी पनि आउँछ, त्यसको लागि म रेडी छु भनेपछि मात्रै गर्ने हो।
अहिले हुनुहुन्न?
अहिले त छैन, 1-2 वर्ष लाग्छ। प्रेसर नआएको होइन होइन, उमेर बढ्दै गएपछि छोरी मान्छेलाई प्रेसर आउनु स्वाभाविक कुरा हो।
घरमा त प्रेसर ठिकै छ, झन् घरबाट अब ल मिडिया क्षेत्रमा काम गर्दैछु होइन, मिडिया क्षेत्र झन् स्वतन्त्र क्षेत्र, अब आफ्नो हिसाबले काम गर्न पाइन्छ भनेर काम गरेको यहाँ झन् घरभन्दा धेरै प्रेसर के, किनभने सबैको चासोको विषयवस्तु नै यही, यो नायिकाले कहिले बिहा गर्छ, ल आमा बुवाले अब भन्न छोड्नुभयो भनेको अर्को आमा बुवाको रूपमा मिडियाका मान्छेहरू जस्तै मदनहरू अनि अरूहरू तपाईँको बिहा कहिले भयो चाहिँदैन
म बुवाको रूपमा राख्नुहोस् मलाई।
दाजुभाइ, दाजुभाइ,
हुन्छ।
हजुर हजुर हजुर, मैले केही सुनिनँ।
दाजुभाइको, हजुर हजुर, ए
तिमीले चाहिँ कहिले बिहा गर्ने बरु त्यो भन न।
मभन्दा सिनियर रहेका मेरा सखीहरू, मेरा साथीहरू अझै पनि अविवाहित बनेर पनि पोते लगाएर अन्तर्वार्तामा आइरहनु भएको छ।
दाजुभाइ भनेको चित्त नबुझ्ने। हजुर हजुर,
यसलाई केही पोते भन्दैन के यो यो यो
खै मेरो गाउँतिर त मम्मीहरूले भाउजूहरूले यस्तै लगाउनुहुन्थ्यो पोते त सेप तलको त्यही छ।
भयो कि भयो। ओ my God, कति धेरै छ।
होइन, यो मेरो बानी हो कि बेनिसा बोल्दाखेरि यो केही चिज चलाइरहनु पर्ने। अब मेरो मनमा धेरै अब अरू के चिज चलाऊ मलाई, अब कि औँठी चलाउनु पर्छ होइन।
अरू नै चिज हात चलाऊ होइन, अब बरु औँठी चलाऊ होइन, बरु मलाई चलाऊ।
अब ल ठिक छ, म नचलाइ बस्छु। हामी जाउँ न मेन मुद्दामा।
कस्तो
हाम्रो मेन मुद्दा नै यही हो, इन्टरटेनमेन्ट हो। हाम्रो फिल्डै इन्टरटेनमेन्टको फिल्डमा छौँ हामी।
फेरि यी बानी भइसक्यो।
अब उसलाई सोध्नु पऱ्यो नि मसँग काम गर्दाखेरि कस्तो भयो।
त्यो आउँदैछु म, जबरजस्ती छ। तपाईँलाई तपाईँको प्यारी सखी बेनिसा हमालसँग काम गर्दा कस्तो अनुभूति भयो?
अब के भन्ने, मसँग त्यति धेरै ऊ नै छैन, शब्दै छैन होइन। वान वर्ड अमेजिङ,
त्यस्तो खराब रह्यो अनुभूति
अमेजिङ भनौँ न। मतलब कुनै पनि नायिकासँग फेरि फेरि काम गर्नु मन लाग्ने कमै हुन्छ कि। अनि बेनिसाजी चाहिँ
भनेपछि अघिल्ला चलचित्रका नायिकाहरूसँग रहर छैन।
होइन, त्यस्तो पनि भने होइन होइन, तर धेरै कमसँग चाहिँ हुन्छ नि मनैदेखि। अब तुरुन्तै काम
I think धेरै कम भन्नै मिलेन तपाईँले त। I think तपाईँ बाहेक अरू धेरैजना अभिनेत्रीहरू भएको सिनेमा त गर्नु नै भएको छैन।
किन नगर्नु, मैले धेरै नै राम्रो राम्रो कलाकारसँग काम गरिसकेँ।
धेरै धेरै भन्दैछु म,
मैले वर्षा राउतसँग काम गरिसकेँ, वर्षा शिवाकोटीसँग काम गरिसकेँ, पूजा शर्मासँग काम गरिसकेँ, सबैसँग काम गरिरहेको छु। अब तर उहाँहरू पनि रमाइलो एकदम राम्रो हुनुहुन्छ होइन, मलाई मनपर्छ। तर बेनिसाजीसँग चाहिँ कस्तो भयो भने तुरुन्तै अझै गर्न पाए हुन्थ्यो भनेर चाहिँ इच्छा बढ्यो क्या। अहिले तुरुन्तै नै केही चिज फेरि हाम्रो लागि बन्दै हुन्थ्यो, त्यस्तो फिलिङ्स चाहिँ उहाँले दिनुभयो।
तुरुन्तै गर्ने।
अब मेन
ए के थियो बेनिसा त्यस्तो फिलिङ्स दिनुभयो?
त्यो भनेको हाम्रो
कामकै एनर्जी,
हो, सोच मिलेको हो, सोच मिलेको हो।
एनर्जी बढी छ बेनिसासँग, कामको एनर्जी।
अब तपाईँहरू यस्तो कुराहरू चाहिँ पत्याउँदै पत्याउनुहुन्न क्या, हामी नायिकाहरू मिलेको छ भन्दाखेरि पत्याउँदै पत्याउनुहुन्न।
कामको एनर्जी।
तर सिरियसली भनेको हाम्रो कामको कुरा हुन्थ्यो।
एकदम राम्रो कुरा के पाउनुभयो बेनिसामा?
बेनिसा एकदमै एकदमै प्यासनेट छ एक्टिङ पर्फर्मेन्सलाई लिएर के। उसले त्यो पर्फर्मेन्स कसरी गर्ने के गर्ने भनेर उसको हरेक बेला ऊ मेन्टली इन्भल्भ भइरहन्छ क्या त्यसमा। म चाहिँ फेरि त्यति साह्रो हुँदिनँ होइन। उसको इन्भल्भमेन्ट देखेर चाहिँ मलाई एकदमै राम्रो लाग्छ, एकदमै प्यासनेट भन्न रुचाउँछु कि म त्यो चिजलाई। त्यो बाहेक अब गर्न थाल्यो भने उसको पोटेन्सियलको कुराहरू मात्रै मैले भन्न थालेँ भने मदन लिस्टै बन्छ होइन। तर एउटा खुसीको कुरा चाहिँ के लागेको छ भने अबको केही वर्ष उता हामीले एउटा पोटेन्सियल फिल्म मेकरको रूपमा चाहिँ बेनिसाजीलाई पाउन सक्छौँ। उहाँमा स्टोरी टेलिङको एकदमै राम्रो क्षमता छ जुन मैले देखेँ त्यो टाइममा। मलाई एकदम हामी ग्यापमा बस्यो कि हामी नेल पलिस जुत्ता यस्तो यस्तो कुरा गर्दैनथ्यौँ मदन, हामी कुरा गर्थ्यौँ फिल्मको बारेमा, स्टोरी हामी एकअर्कालाई भन्थ्यौँ यस्तो यस्तो स्टोरी छ नि मसँग, तँलाई सुनाऊ यो त्यो।
समयको सदुपयोग गरेको बेलामा फिल्मको बारेमा
ठिक छ, सुनाउनु होला, त्यो राम्रो हो होइन, सेयर हुनु राम्रो हो होइन।
तिम्रो फेरि फोन बज्यो है, त्यो फोन
यो फोनलाई अगाडिमै राखौँ जस्तो लाग्यो मलाई, यो धेरै यताउता भाइब्रेसन हुँदाखेरि समस्या हुने रहेछ होइन।
सायद फोनलाई अफ नै गर्नु पर्थ्यो होला है।
हो,
हामी हाम्रो दर्शकहरूसँग क्षमा चाहन्छौँ, आजको अन्तर्वार्तामा हामीले फोन अफ गर्न सकेनौँ। सुरक्षाजीले पोते चलाउँदै भए पनि टाढा राख्नुभयो।
मैले फोनै लिएर आएको छैन, मेरो पोते किन चलाएको छु म, मेरो हात यहाँबाट गइ नै रहेको छैन कि।
त्यो रहर हो, त्यो एउटा ऊ हुन्छ अरे होइन, यस्तो सिङ्क पनि हुन्छ अरे कि खासमा चाहिँ अब चाहिँ बेला भयो भनेपछि के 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 गरिरहन मन लाग्छ अरे।
झन् त्यो भनिदिइराख्यो भने झन् इरिटेट हुन्छ।
सायद तपाईँ तयारीमा हुनुहुन्छ होला।
अब
ऐ कति एक्सपर्ट है आमामा, यो त मेरो सानैदेखिको बानी हो कि, मतलब
सानैदेखि तपाईँ सानैदेखि पोती लगाउनुहुन्थ्यो?
केही चिज चलाइरहनु पर्ने, बोल्दाखेरि हातहरू खेलाइरहनु पर्ने, अनि बोल्दाखेरि मेरो हातहरू धेरै चल्छ, मलाई कतिले भन्नुहुन्छ, त्यो मेरो एनर्जी केहीमा फ्लो हुनुपर्छ कि।
ओके ठिक छ, अब चाहिँ हामीले राम्रो कुरा गऱ्यौँ।
ठिक छ, चलाउनु दिनु न त।
अब बेनिसाजीमा अब गुण पनि केही होला। म I think सभ्य रूपमा प्रश्न गर्न थालेँ क्या हो। बेनिसाजीमा पनि केही त्यस्ता अवगुण छन् भने तपाईँ आज यहाँ भडास पोख्न सक्नुहुन्छ।
बिचरा के भडास पोख्नु होइन, अवगुणै नहुने मान्छेहरू कहिले पनि सुन्दर हुँदैन, अवगुण हुनैपर्छ मान्छेमा, चन्द्रमामा पनि दाग हुन्छ, अनि त्यही भएर त सुन्दर देख्छ नि, त्यही हो होइन।
भन्नुहोस् भन्नुहोस्। वाह, कस्तो राम्रोसँग।
त्यही भएर अवगुण भेटाएन भने चाहिँ त्यो मान्छेमा केही गडबडी छ भन्ने चाहिँ बुझे हुन्छ। उसको अवगुण चाहिँ के थियो, यो अलिक फुड कन्सियस छ ऊ चाहिँ होइन, अब राम्रो कुरा हो त्यो त, अब अभियसली हाम्रो प्रोफेसनको पार्टै हो होइन, फिट रहने गर्ने। अब यो फुड कन्सियसको नाममा यो म बिरामी हुन्छ जस्तो लाग्छ क्या बेला बेलामा चाहिँ, अनि त्यही भएर चाहिँ मलाई
उहाँ फुड कन्सियस हुनुहुन्छ, तपाईँ फुडी हुनुहुन्छ।
होइन, मलाई डाइजेस्ट हुँदैन कि सबै खानेकुराहरू डाइजेस्ट हुँदैन, अनि त्यो जे पाए त्यही खायो भने चाहिँ बिरामी हुने कारणले गर्दाखेरि चाहिँ कन्सियस भएको हो।
त्यो बानी चाहिँ
तपाईँ फुडी हुनुहुन्छ, तपाईँले जे पच्छ
म चाहिँ फेरि ठ्याक्कै त्यो कुरामा चाहिँ यसको कुरा मेरो अलिक ऊ हुन्थ्यो, अब म खाइरहन्थेँ यो खान्थेन होइन, अनि त्यो चाहिँ अब आफूलाई आफ्नो बानी नभएर होला। अनि अरू अब नराम्रो बानी भनेको चाहिँ के थियो, के छ,
अब मलाई के थाहा।
पोजिटिभ छ एकदमै एक्सट्रिमली होइन।
त्यो नराम्रो।
कुनै पोइन्टमा त्यो किन नराम्रो हुन्छ भने जस्तै हामीले केही चिजमा अलिक क्रिटिसिजमहरू गरेनौँ समयअनुसार होइन, अलिकति केही खोतालेनौँ भने त चेन्ज त आउँदैन नि त। अब ऊ चाहिँ एकदमै एक्सट्रिमली पोजिटिभ छ होइन, अब त्यो राम्रो कुरा, अब पोजिटिभ हुनु त राम्रो कुरा हो नि त, तर टाइम सिचुएसन अनुसार हामी कहिलेकाहीँ
यो बारेमा चाहिँ मलाई अरूले पनि कम्प्लेन गर्नुहुन्छ कि हरेक कुराले किन पोजिटिभ।
एक्सट्रिम अप्टिमिजमले हामीलाई चाहिँ त्यो अलिकति अगाडि अगाडि बढ्न सहयोग गर्दैन क्या। त्यो चाहिँ म धेरै पोजिटिभ छ जस्तो, कस्तो कस्तो इन्ट्रेस्टिङ है, पोजिटिभ हुनु पनि नेगेटिभ वेमा भनिरहेको छु कि मैले।
उहाँले मलाई पनि सम्झाउनु भएको थियो यो कुरा चाहिँ, धेरै पोजिटिभ भयो, कुनै चिजलाई चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरेन भने चाहिँ हामीलाई अगाडि बढ्नलाई सजिलो हुँदैन भनेर, हामी लर्न गर्दैनौँ रे क्या। सो म यसो डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्छु अब कुराहरूलाई।
ठिक छ, मैले आज यो अन्तर्वार्ता लिँदा साउनको असारको 31 गते हो, भोलिबाट साउन सुरु हुँदैछ। मैले अन्तर्वार्ता लिएको I think भोलिसम्ममा पब्लिस भयो भने फेरि साउनमा पब्लिस हुन्छ अन्तर्वार्ता होइन।
हजुर,
यो साउन लागेको हो दुवैजनालाई पुरा सभ्य कुर्ता सुरुवाल टक्क लागेर बनेर
यसको पछाडिको राज हामी भन्न चाहन्छौँ दर्शक श्रोताहरूलाई, भनिदियो बहिनी सर।
भनौँ भनौँ, यो चाहिँ मदनजीको एकदमै इच्छा, भित्री इच्छा, भोलि चाहिँ अलिकति सभ्य भएर इन्टरभ्यू लिनुपर्छ, अलि एथनिक वेयरमा आइदिनु होला भनेर उहाँले
सभ्य। मैले बुझिनँ एथनिक भनेको के हो?
एकदमै संस्कारी
मैले बुझिनँ, के अरे
भनिदिनुहोस् त, तपाईँ राम्रोसँग एक्सप्लेन गर्नु।
एथनिक भनेको चाहिँ मतलब अलि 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 होइन, राम्रो त हो नि। यसरी हामीलाई कुनै पनि अन्तर्वार्ता लिने व्यक्तिले होइन, विशेष गरी कुर्ता लगाएर आउनुहोस् भनेर आजसम्म मसँग चाहिँ त्यो भनेको एक्सपिरियन्स छैन। सकेसम्म सबैको इच्छा चाहिँ अब अलिकति ग्ल्यामरस हट भएर आइदिए हुन्थ्यो भन्ने हुँदा तर मदन, मलाई आज बिहान त्यो कुरा सुन्दा, हिजो कुरा भएको थियो, हिजोको सुन्दाखेरि ल मदनले केही थिम डिजाइन गरेछ भन्ने चाहिँ भएको थियो कि अब इन्टरभ्यू लिने बेलामा ड्रेस कोडहरू राखिदिनु भनेको त हामीलाई पनि थाहा हुन्छ नि त कस्तो खालको इन्टरभ्यू जान्ला हो के हो। सो मलाई चाहिँ राम्रै लागेको हो हेर है मदन।
बेनिसालाई के लाग्यो?
सो होइन त बेनिसा, कस्तो कम्फर्टेबल हुन्छ हामीलाई फेरि।
होइन, मलाई पनि एकदमै राम्रो लागेको। मलाई त अब यो कुर्ता साडीहरू एकदमै मनपर्छ। सो धेरै ठाउँ पनि हुँदैन कि लगाउन पाउने होइन, पूजाआजा अलिकति त्यस्तै स्पेसल
हो
म त धार्मिक अन्तर्वार्ता हुँदै
ठाउँहरूमा मात्रै लाउनु पाउँदा चाहिँ खुसी लाग्यो।
खुसी लागेको थियो।
होइन, खासमा यो त हामी रमाइलोको लागि अन्तर्वार्ता लिइरहेछौँ। यो सँगसँगै किनभने आएको बेलामा, किनभने तपाईँहरू कता सुटिङमा हुनुहुन्छ, कता प्रमोसनमा हिँडिरहनु भएको हुन्छ, यो सँगसँगै अरू अन्तर्वार्ताहरू पनि भए आज होइन, हामीले गरेका छौँ, त्यो दर्शकको लागि हेर्नुहुन्छ। ती अन्तर्वार्ता चाहिँ हामीले रमाइलोको लागि छुट्टै अन्तर्वार्ताहरू हुन्छन्, तर केही कुराहरू आउनु भन्नको लागि अर्कै पर्सपेक्टिभका अन्तर्वार्ताहरू हुन्छन् होइन। त्यो थिमको लागि चाहिँ मैले गरेको थिएँ। तर दुवैजनाले यस्तो कम्फर्टेबल र राम्रो देखिएको छ। म झन् बढी यस्तो कुरामा पो यस्तो यस्तो ड्रेस लाएर आएपछि अट्र्याक्ट हुन्छ जस्तो लाग्यो मलाई।
हो, तपाईँलाई नै अट्र्याक्ट गर्ने हेतुले नै, तपाईँलाई नै अट्र्याक्ट गर्ने, अट्र्याक्ट भनेको के रे नेपालीमा भनिदिनुहोस् त।
तपाईँलाई आकर्षित गर्ने हेतुले।
तपाईँलाई नै आकर्षित गराउनको लागि नै हामीले यस्तो ड्रेस लगाएर आएको हो।
के लाग्छ तपाईँलाई, कति सफल हुनुभयो होला मलाई आकर्षित गर्न?
आएदेखि रातो पिरो भइरहनु भएको छ, सफल भएको हो नि।
हजुर।
होइन, कुनै फेरि यस्तो एकदम कम्फर्टेबल अटायर पनि हो कि यो कुर्ता भनेको, अनि यो लगाएर बसेपछि ला यहाँ देखियो ऊ देखियो यो गर्यो यो अटसपटस भयो भन्ने हुँदैन। अनि बोल्दाखेरि पनि त्यो सहजता निस्किरहन्छ कि हामीलाई त कम्फर्टेबल फिल चाहिँ हुन्छ।
ओके, अब चाहिँ घरभित्र तपाईँ प्रेग्नेन्ट भएर पुरै मान्छे तर्साइरहनु भएको छ होइन, प्रेग्नेन्सीको अनुभूति यो सिनेमा र कलाकार हुनुको फाइदा हो कि यो चाहिँ हामी हरेक जीवन जिउन पाउँछौँ कलाकार भइसक्यो हामी, तपाईँहरू हरेक जीवन जिउन पाउनुहुन्छ होइन। कहिले श्रीमतीको भूमिका, कहिले प्रेमिकाको भूमिका, कहिले ग्ल्यामरस टक्क लाएर के भन्छ युवतीको भूमिका होइन।
ग्ल्यामरस भनेको के रे?
किन जिस्काइरहेको बेनिसा?
उसले सोधे होइन अघि।
ग्ल्यामर त नेपालीमा पनि ग्ल्यामरै लेख्छ, माफ गर्नु।
ए मादकता होइन?
के?
ओके भन्नुहोस् भन्नुहोस्,
के हो रे भन त?
ओके ठिक छ, तपाईँकै शब्द सापट्टि लिएर कहिलेकाहीँ मादकता
सरी
मादकता भन्छ, मलाई पनि थाहा छैन।
मैले कतै सुनेको
ठिक छ, मादकता रोलमा कहिले प्रेग्नेन्ट महिलाको, प्रेग्नेन्टलाई होइन गर्भवती महिलाको भूमिका पनि निर्वाह प्राप्त गर्न सक्नुहुन्छ। यी फरक फरक भूमिका निर्वाह गर्दै गर्दाखेरि गर्भवती महिलाको भूमिका निर्वाह गर्न कति सहज रहेछ?
मदन है, आमामामा कस्तो बोल्ने क्या। पहिला न्युजमा हुनुहुन्थ्यो नि त, तपाईँलाई थाहा छ कि छैन?
थाहा छैन नि। ए हो,
पहिला उहाँले न्युज, अनि त्यही भएर त्यो एकदम राम्रो छ, राम्रो छ भनेको मैले फ्लुएन्ट छ, राम्रो छ।
हजुर, चिया कफी चिसो
तर मैले यो भन्दै गर्दा प्रश्नै बिर्सेँ भने।
त्यो गर्भवती हुँदा चाहिँ कस्तो महसुस भयो अरे फिल्ममा?
ए ए यस्तो हुन्छ।
किन रियल भन्नु भएको छ फिल्ममा भनेर जोड्नुभयो?
आमा कन्टेन्ट चाहिएको यसलाई। एनिवेज,
तपाईँले त्यही सोध्नु भएको होइन?
हजुर,
गर्भवती हुँदाखेरि कस्तो महसुस भयो भनेर त कसरी भन्न सक्नु होइन। अब अहिलेसम्म हामीले त्यो लाइफ एक्सपिरियन्स त गर्नु पाएको छैन। अब त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ
तपाईँले के हाल्नु भएको थियो पेटमा?
त्यो कहाँ भन्न मिल्छ, त्यो एकदम एकदम टप सिक्रेट हो, त्यो एकदम
कन्फिडेन्सियल। ए
ठिक छ,
कन्फिडेन्सियल हो होइन, त्यो हाम्रो फिल्मको एउटा प्रपर्टी हो। त अब आफूले एक्सपिरियन्स गरेको छैन पर्सनल्ली होइन, त्यही भएर त्यो क्यारेक्टर गर्नको लागि चाहिँ गाह्रो हुन्छ नि त। अनि कस्तो फिल हुनु नि, केही चिज बोकेर हिँडिरहेको छु मैले, एउटा लाइफ बोकेर हिँडिरहेको छु, यसलाई त म केही गरी पनि हानि हुन दिन्न भन्ने फिलिङ्स चाहिँ राखिरहनु पर्दो रहेछ कि। अब फिल गरेको छैन कहिले लाइफमा होइन, तर देखिरहेको छ आफ्नो सर्कलहरूमा, साथीभाइ अथवा आन्टीहरूको अथवा मम्मीहरूको, सरी बोथ are pregnant भन्छ नि त खासमा त्यो होइन, हो नि त्यस्तो छ नि।
अङ्कलहरू बोथ are
जस्तै कहिले पनि केटी मान्छेले I'm pregnant होइन कि We are pregnant भनेर कपालहरूले भनेको त्यो राम्रो कुरा हो क्या।
we are pregnant.
एनिवेज, सो त्यो क्यारेक्टरमा बस्नको लागि मलाई एउटा लाइन अथवा एउटा मेन्टालिटी चाहिँ चाहिरहेको थियो होइन। म कुन कुन फाउन्डेसनमा बसेर चाहिँ लाइक क्यारी गरौँ भनेपछि मैले एउटा लाइफ बोकिरहेको छु र यसको प्रोटेक्सन गर्ने मेरो जिम्मा हो भन्नेवाला सेन्सलाई लिएर नै मैले क्यारी गरिरहेको थिएँ होइन। तर फिजिकल्ली मदन यस्तो my goodness, त्यो एक्ट गर्दा त त्यति गाह्रो भइरहेको थियो भनेपछि ओ my God, real लाइफमा त है हामी महिलाहरूको लागि चाहिँ एउटा बिगेस्ट के भन्ने ह्याप्पिनेस प्लस स्ट्रगल पनि हो त्यो। त्यो धेरै फिल भएको।
त्यही भएर त आमाहरूको यति धेरै सम्मान हुन्छ त होइन?
आमा हुनुहुन्छ र त हामीहरू सबैजना छौँ नि त होइन र।
होइन, बुवाहरूको पनि भूमिका त हुन्छ होइन, बुवा नै हुनु भएन भने के गर्ने होइन। सो बेनिसा, झन् तपाईँलाई ड्रास्टिकली चेन्ज देखिएको छ, तपाईँको लुक्स नै बाहिर धेरै समय पछाडि निस्क्यो, तपाईँको कपाल यस्तो डिफ्रेन्ट अटायरमा देखिनु भएको छ, गेटअप डिफ्रेन्ट अटायरमा, थोरै भन्न मिल्छ कस्तो रोल हो?
हजुर, नेगेटिभ सेड छ क्यारेक्टरको, तर एकदमै इलाबोरेट चाहिँ गर्नु मिल्दैन, किनभने टिजरमा पनि एउटा लुक्स मात्रै देखाइएको छ, त्यो टिज गर्नको लागि मात्रै। त्यो कौतूहलता चाहिँ रहिरहोस् दर्शकहरूलाई फिल्म नहेरिन्जेलसम्म, र धेरै भन्दाखेरि स्टोरी पनि खुल्ने कारणले गर्दाखेरि चाहिँ धेरै इलाबोरेट चाहिँ गर्नु मिल्दैन। नेगेटिभ सेड भएको क्यारेक्टर र मैले अगाडि गरेका सिनेमाहरूभन्दा चाहिँ डिफ्रेन्ट क्यारेक्टर छ।
अब चाहिँ तपाईँको टिम कस्तो पाउनुभयो कामको हिसाबले? अर्पणजीको डिरेक्सन छ यो सिनेमामा होइन, प्रोडक्सन टिममा दिपेन्द्रजी हुनुहुन्छ, दुवैजना अब्बल मानिनु भएको छ आफ्नो आफ्नो क्षेत्रमा। अर्पणजी त डिरेक्सनभन्दा कलाकारमा झन् बढी रुचाइएको एउटा जीवन्त अभिनय गर्न सक्ने मान्छे हो। दिपेन्द्रजीको सिनेमा निर्माणको त कुरै नगरौँ होइन, यो टिमलाई कसरी लिनुभयो यहाँहरूले?
मैले भन्दाखेरि चाहिँ दिपेनजीसँग त पहिले काम गरिसकेको थिएँ नि त मैले, सो अल्टरनेटिभ मलाई उहाँको काम गर्ने आइडियाजहरू थाहा थियो होइन। अर्पणसँग चाहिँ मलाई एकदमै काम गर्ने इच्छा चाहिँ थियो। हामीलाई कस्तो हुन्छ भने लोभ लाग्छ कि एउटा राम्रो एक्टरसँग काम गर्नु भनेको हाम्रै अभिनयको लागि प्लस पोइन्ट हो कि हामीले गर्ने रियाक्सन कहाँ पुग्छ कि त्यस्तो भयो भने। सो अर्पण छ भनेपछि म आँखा चिम्लेर फिल्म गर्न पनि रेडी होला त्यस्तो मेन्टालिटीमा बसिरहेको थिएँ। अनि उहाँको राइटिङको त अब कुरै नगरौँ। हामी धेरै पहिलादेखि कुरा हुन्थ्यो कि यो राइटिङको बारेमा, अनि यसरी हरर मुभी एउटा लेख्दैछु, अब डिफ्रेन्ट क्यारेक्टर छ भनेर उहाँले मलाई अप्रोच गर्नुभएको थियो। उहाँसँग काम गर्दाखेरि चाहिँ मलाई अब जस्तै बेनिसासँग लोभ लागिरहेको छ नि अर्को फिल्ममा काम गर्ने, मलाई अर्पणको लेखन निर्देशनमा चाहिँ अर्को फिल्ममा काम गर्ने फेरि लोभ बढेर एकदम क्रिएटिभ मान्छे हुनुहुन्छ।
तपाईँले के पाउनुभयो टिमलाई?
एकदम सटल वेमा समाप्त भएको फिल्म होइन, काहीँ केही पनि नभइकन एकदम ल फिल्म सकियो नि, केही प्रब्लम नै नभइकन। अनि त्यसपछि सँगसँगै धेरै सिक्ने मौका पनि पाएको, क्रिएटिभ लाग्छ मलाई अर्पणजी। एज एन जस्तो एज अ को एक्टर मात्र मैले उहाँसँग काम गर्ने मौका पाएको थिएँ। धेरै अब उहाँ एज अ पर्सन कस्तो हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन कि, तर एज अ डिरेक्टर राम्रो डिरेक्टर र उहाँसँग चाहिँ धेरै कुराहरू सिक्न पाउँछु भन्ने लोभ चाहिँ थियो पक्कै पनि। र अर्को कुरा चाहिँ सुरक्षा हुनुहुन्छ मेरो को एक्टरको रूपमा भन्दाखेरि अझै धेरै खुसी लागेको थियो, किनभने उहाँसँग मलाई मनपर्ने, जस्तो धेरैले सोध्नुहुन्थ्यो पछिल्लो समयमा आएको फिमेल एक्टरमा चाहिँ को मनपर्छ भनेर भन्दाखेरि उहाँको मैले नाम लिन्थेँ होइन। सो उहाँसँग काम गर्न पाएँ र धेरै कुराहरू सिक्ने मौका मिल्यो मलाई उहाँसँग पनि। खुसी लाग्यो टिमसँग काम गर्दाखेरि। दिपेन्द्र दाईसँग त मलाई पहिल्यैदेखि नै काम गर्नु मन थियो है, तर छोटो काम पनि गरेको थिएँ अगाडि, तर यसमा चाहिँ खासै धेरै उहाँको इन्भल्भमेन्ट चाहिँ भएन एज अ डिरेक्टर। फर्स्टमा चाहिँ कस्तो दिमागमा थियो भने उहाँ पनि डिरेक्टर हुनुहुन्छ होइन, सो उहाँको केही इन्टरप्सन हुन्छ कि उहाँ आउनुहुन्छ कि भनेको त्यस्तो केही पनि भएन। त्यो कारणले गर्दाखेरि सो एज अ होल टिमसँग काम गर्दाखेरि चाहिँ राम्रो एक्सपिरियन्स भयो।
ठिक छ, अब तपाईँहरू एकदमै राम्रो साथी बनिसक्नु भएको छ होइन, एकअर्काको यो सिनेमाले जुराएको मित्रता हुनसक्छ जहाँसम्म मलाई लाग्छ यहाँहरूको होइन, होइन म बिगार्दिनँ होइन।
नबिगारिदिनु है यसलाई केटीहरूलाई भन्नु।
सो तपाईँको तपाईँलाई उल्टो गरौँ न होइन। सो सुरक्षाले बेनिसाको रिलेसनसिप स्ट्याटस के पाउनुभयो
ओहो, हामी फेरि एउटा हाम्रो क्या खुबी चाहिँ के छ भने नि, कुनै पनि सिक्रेट कुरा छ भने सिल्ड हो। हामी त्यो एकअर्काको सिक्रेट कुरा खोल्नेवाला फ्रेन्ड नै होइन होइन। अब it's very top secret कुरा हो
अरू कुरा सोध्नुहोस् न।
भनिसकेपछि बुझेँ मिङ्गल हुनुहुँदो रहेछ।
होइन, could be हुन पनि सक्छ, हाम्रो ब्रेकअप हुन भएको पनि हुनसक्छ, अथवा फेरि
नहुन पनि सक्छ,
होइन, ब्रेकअप त जसको हुनसक्छ।
पाछो भएको, अथवा हामी लिटरली सिङ्गलै पनि हुनसक्छ होइन। सो हाम्रो लागि चाहिँ रिलेसनसिप स्ट्याटस चाहिँ हामीले सिल गरेर राखेको छौँ, नभनौँ। म पनि उहाँको भन्दिनँ, I hope उहाँले मेरो भन्ने।
त्यो फ्रेन्डसिप सँगसँगै सम्मान भन्ने पनि हुन्छ कि।
हजुर हजुर
हजुर
मदन।
प्लिज,
हजुर, उहाँको बारेमा के भन्नु, उहाँ धेरैलाई एकदमै माया गर्ने मान्छे, खुसी राख्न चाहने मान्छे, सामाजिक प्राणी, त्यही हो।
सामाजिक प्राणी,
अब लभ त परिरहन्छ हेर मदन होइन, अब यो
हाम्रो लभको बारेमा नभन्नु होला अरूलाई।
मदन लभ त परिरहन्छ हाम्रो कुरा
हो, अघिसम्म मलाई हिट गरिरहेको थियो उसले, थाहा छ अघि तिमी बाहिर जाँदाखेरि।
हो र, तिमी बाहिर जाँदा त मलाई गरिरहेको थियो त, के हो मदन?
अँ ए हो, ए नै यो छैन भने ऊ नै सही, ऊ छैन भने यो नै सही भन्ने हो।
हजुर अब हजुर
त्यो एन्सर त्यति नै हो रिलेसनसिप स्ट्याटसको बारेमा।
हजुर ठिक छ होइन। सो अब एकअर्काको बारेमा सोध्छु अझै होइन, धेरै कुराहरू छन्। बेनिसाले सुरक्षाको बारेमा एक दुईवटा मेरो दिमागमा के के याद आउँछ म त्यो सोध्छु, तपाईँले जवाफ दिनु होला कति चिन्नु हुँदो रहेछ एकअर्काले। सुरक्षाको बर्थ डेट
बर्थडे याद गर्ने, भेट्ने, कफी
सेयर नै भएको छैन।
होइन, तपाईँ इन्टरप्ट नगर्नु होला प्लिज, कृपया।
खाने, यस्तो। ए सरी,
स्कर्पियो उसको हरोस्कोप भनेपछि स्कर्पियो है horoscope. November January, February, March, April, May, June, July, September, October, November, October नोभेम्बरमा मन्थ भने नि हुन्छ है, अक्टोबर नोभेम्बर।
हुन्छ हुन्छ हो,
स्कर्पियो भने नेपालीमा चाहिँ वृश्चिक हो, इङ्ग्लिसमा चाहिँ स्कर्पियो होइन। त्यही होइन,
स्कर्पियो होइन? Why did you say Scorpio त्यतिखेर?
मैले कहिले यसको नेपालीमा वृश्चिक हो भनेको नि त।
Oh my god, oh my god, she was like
अनि
Nepali लेखमा बिर्सिएको होला
I am Scorpio, स्कर्पियोको ट्रेट्स भनेर होइन।
र इङ्ग्लिसमा कुन चाहिँ भन्छ त?
त्यही त वृश्चिकलाई के भन्छ त इङ्ग्लिसमा? स्कर्पियो भन्दैन?
Then why did you say Scorpio? इङ्ग्लिसमा किन भन्नु पर्थ्यो, नेपालीमा वृश्चिक बनायो भइहाल्थ्यो नि।
मैले वृश्चिकै भनेको थिएँ।
Throughout movie she was like Scorpio, I'm Scorpio, स्कर्पियोको traits यस्तो हुन्छ। अनि इभन त्यो क्यारेक्टर गर्दाखेरि पनि कति मान्छेको ट्रेट्सले त्यो हुन्छ नि, सनसाइनको ट्रेट्सले फरक पर्छ नि त काम गर्दाखेरि। अनि even Arpan was like she is Scorpio.
मैले कसम वृश्चिक भनेको थिएँ। अब वृश्चिकलाई इङ्ग्लिस
त्यो वृश्चिक इङ्ग्लिसमा स्कर्पियो।
इङ्ग्लिसमा यसको तर इङ्ग्लिस डेट अनुसार गर्नु भने त अर्कै बन्छ नि त फेरि राशि।
अर्कै भयो।
ओके,
सो
तर त्यो पनि यसलाई त्यो याद रहेछ, राम्रो कुरा त
याद
त्यो पनि राम्रो
हो नि।
भयो नि त।
मैले
कुरा होइन।
तर स्कर्पियो भयो भने इदर नोभेम्बरमा पर्छ नि त।
उसले एक्ज्याक्ट मलाई त त्यो पनि थाहा छैन भने हाम्रो यो सेयरै भएको छैन बर्थडेको।
कहिले हो तपाईँ, कहिले हो खास birth month सुरक्षाको?
स्कर्पियो त मलाई I remember.
मेरो कहिले हो भन्नुभएको? मेरो फेबमा, February.
Even Arpan is Scorpio नि, त्यो भएर।
ओके ठिक छ।
अर्पण पाइसिस हो, पाइसिस होइन,
हे ओके, उहाँ हामी हाम्रो कुरा गरौँ ल।
म चाहिँ पाइसिस हो इङ्ग्लिसमा, त्यही भएर।
ओके ठिक छ।
बेनिसाको चाहिँ not sure, यो सेयर भएको थियो हाम्रो, भएको थियो है।
मेरो त भएको थियो। अँ
तिमी ऊ हो है, के भन्छ, लिब्रा होइन? लिब्रा कि भर्गोमा एउटा भन्ने जस्तो लागेको थियो। नो, उसो भए मैले बिर्सेँ होला, I don't know.
नो
Guess गर्नु न यसो पहिलेतिर त।
क्यास होइन, इङ्ग्लिस नेपाली जुन भने पनि हुन्छ।
यही दुइटा नै गेस भयो।
ल गेस गर्नु त एकपल्ट।
त्यो साँडे के साँडेवाला राशि तिमी, त्यही होइन?
साडीवाला के हुन्छ? वृष भनेको मेष फर
I don't know.
मेष कि के हो होइन, साँडेवाला हो।
इङ्ग्लिसमा चाहिँ लियो।
लियो, ए तिमी लियो हो? ओ गड, ए अँ ल हो, हामीले
ओ
अब भन्नुहोस् न इङ्ग्लिसमा लियो अरे, अब डेट यसो इमेजिन गर्नु न।
लियो भनेपछि कहिले पर्छ? अब जुन जुलाई, जुन जुलाई।
या जुन जुलाई हो।
जुलाई।
ठिक छ। म चाहिँ नेपालीमा चाहिँ सिंह राशि हो, तपाईँको इङ्ग्लिस डेटमा पर्दो रहेछ।
तर
I think
मिलन पनि
सिमिल्यारिटी मिलन हाम्रो क्यामेरा पर्सन सुतिसक्यो।
उसको मेरो एउटै हो, उसको र मेरो एउटै हो,
होइन, उहाँको पनि सिंह नै हो।
ए हो,
एउटै हो। उस मिलन र मेरो सबै एउटै हुन्छ धेरै कुराहरू होइन। सो सुरक्षाको फेभरेट कलर?
वाइट होइन?
जबरजस्ती एक्सेप्ट गरे जस्तो भयो।
होइन हो,
होइन, उसले भनेको थियो एकपटक।
बेनिसाको
यो उसले आफ्नो बारेमा त्यस्तो धेरै कुराहरू सेयर चाहिँ गर्थेन है, किनभने अघि नै उसले मलाई भनिसक्यो, म चाहिँ पचार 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 बोलेको बोले, मलाई यो गर्नु मनपर्छ, मेरो यो यो त्यो भनेर हुन्थ्यो।
गर्दैन
ऊ केही भन्दै भन्दैन थियो। अब मलाई त्यति धेरै थाहा चाहिँ छैन।
फेभरेट कलर याद छ कि?
अब I don't know like
त्यो एकदम मेरो एकदमै नजिक फ्यामिली पर्सन कि त असाध्यै नजिक मान्छेलाई मात्रै थाहा हुन्छ कि अझ असाध्यै नजिक मान्छेलाई पनि थाहा हुँदैन म कस्तो खालको मान्छे।
त्यति धेरै सेयर चाहिँ गर्थेन उसले। अब I think यो बारेमा कुरा चाहिँ तर म गेस गर्छु नि त।
ठिक छ। उहाँले भन्नु पनि भएको थियो एकदमै इन्ट्रोभर्ट धेरै।
ल, तिम्रो ब्राइट कलरै होला कि? I'm sure bright color lover is like yellow टाइपको, यही जुन लगाइरहेछ नि, यस्तै यस्तै कलर मनपर्छ। No,
No, red and white
okay, कस्तो contrasting colour, red and white रे क्या फेरि।
होइन, लाइक रेड पनि हो, व्हाइट भनिदिएको भए पनि दुइटामा एउटा मिल्थ्यो भनेर भन्न खोजेको।
ओके, सुरक्षाको फेभरेट फुड?
अब दाल भात तरकारी एकदमै फुडी छ ऊ होइन, उसलाई त खाइराख्नुपर्छ कि, तर दाल भात तरकारी यस्तो मिठो मानेर खान्छ ऊ।
एभ्रिथिङ।
तर मिठो चाहिँ हुनुपर्छ है, मिठो चाहिँ हुनुपर्छ।
ओके, अब बेनिसा एकदमै फुड कन्सियस छ र पनि केही पत्ता लगाउनु भयो?
यो चाहिँ म भन्न सक्छु ल, जे चिज होस् उमाल्नु पर्यो, उमालेको होस्, जे चिज होस्, चाहे त्यो साग होस्, चाहे त्यो तरकारी, चाहे त्यो मासु होस्, उमालेरै खाने उसको हुन्छ नि। अनि सबै चिज एकै ठाउँमा उमाल्ने, फेरि तरकारी, मासु, साग सबै चिज एकै ठाउँमा मिक्स गरेर उमाल्ने, अनि कचौरामा लिने। भात त ऊ लिटरली खाँदै खाँदैन एकदम, कहिले काहीँ रेयरली होला, त्यो पनि एक स्पुन, ल एक स्पुन एक स्पुन टाइपको मात्रै हो।
सही जवाफ।
अनि साइडमा मासु भयो भने टक्क मासु अलिकति राख्छ, 2-3 पिस फिस छ भने, अनि यता कचौरामा चाहिँ उमालेको सब्जी सबै चिज मिक्स, अनि त्यही उसले खाने।
ठिक छ, बोइल खानेकुराहरू मनपर्छ, हेल्थ कन्सियस बेसी होइन।
उसको फ्रुट, अनि उसलाई सबभन्दा खुसी लाग्ने मोमेन्ट भनेको फ्रुट्स देख्दाखेरि, फ्रुट ल्याइदियो भने सी बिकम्स भेरी ह्याप्पी भन्ने यो डायलग चाहिँ म कहिले पनि बिर्सेन उसले बनाएको।
कसैले मलाई फ्रुट लिएर आइदियो।
ओके ठिक छ है। सुरक्षाको क्रस को होला?
I know this, Dilbhushan Pathak sir. I know this. Right?
And I know yours as well. अब म यसको पनि पोल खोल्छु, सुरज सिंह ठकुरी।
को हो उहाँको? त्यसो भए पछाडि मैले यो बुझ्नु पर्यो कि नेपालका अभिनेत्रीहरूलाई पनि मिडिया पर्सनहरू एकदमै धेरै मनपर्छ।
व्यक्तित्वको
आफू उसले भन्न खोजेको स्टाइल हेर न फेरि, ओ My God.
ओहो हो हो।
होइन यस्तो नि त, कहाँ हिरो हिरोइन भएर हिरो हिरोइनै मन पराउँछु भन्ने छ र मलाई त कुलमान घिसिङ सरसँग पनि क्रस परेको थियो कुनै पोइन्टमा। मलाई त पर्सनालिटी हो, चाहे त्यो एज पनि बाउन्ड्री हुँदैन, not even gender, मलाई त इभन लेडी पनि क्रस परिदिन्छ, त्यस्तो हुन्छ। तर यो चाहिँ हामी प्रिसाइजली एकअर्कालाई सेयर नै गरेका थियौँ योवाला चाहिँ।
के अट्र्याक्टिभ लाग्छ यहाँलाई दिलभूषण पाठक सरको?
पर्सनालिटी हो त्यो the way he looks होइन, उहाँको पर्सनालिटी सँगसँगै उहाँको इन्टेलेक्ट इन्टेलिजेन्स भनौँ न, त्यो मिक्स।
तपाईँलाई सुरजजीमा?
पर्सनालिटी नै हो उहाँको पनि, हेरिराख्नु
पर्सनालिटी एक्सप्लेन गर्नै मिल्दैन कि मदन, त्यो भन्नै सकिँदैन।
एक्ज्याक्टली। जस्तो मलाई अब कहिलेदेखि उहाँ राम्रो लाग्न थालेको, क्रस भएको चाहिँ कल कान्तिपुरको कारणले गर्दाखेरि, जसरी उहाँले आफूले आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो त्यो कार्यक्रममा, अनि सेन्स अफ ह्युमर पनि है।
I think त्यो सो उहाँ हुँदाखेरि। ओके, ठिक छ। सुरक्षाको बेस्ट डिरेक्टर?
दिपेन्द्र के खनाल अहिलेलाई हो भन हो भन न हो।
Okay, one of the बेस्टमा हो। मेरो त लिस्टै छ मदन, एकजना भनेर प्रिसाइजली त्यो छँदै छैन, तर उहाँ पनि लिस्टमा हुनुहुन्छ।
अब मैले सुनिसकेको छु धेरै पटक होइन। बेनिसाको को होला?
बेनिसाको उसलाई मिन मनपर्छ जस्तो लाग्छ मलाई, मिन माम हो।
मिनु बाबु।
किनभने ऊ हुन त क्लोज फ्रेन्ड पनि हो उनीहरू, काइन्ड अफ मिन माम र ऊ एकदम क्लोज फ्रेन्ड हो। अनि तर उसको फेभरेट डिरेक्टर भनेर चाहिँ को छ नेपालमा? Not sure, त्यो बारेमा त कुरा गराएको थियो र अहिले।
त्यस्तो काम भएको थियो, कुरा भएको फेभरेट भनेर एक्ज्याक्टली यो नै धेरैजना हुनुहुन्छ।
तर उसले चाहिँ जस दिपेन्द्रजीसँग चाहिँ काम गर्ने चाहिँ एकदमै इच्छा छ भनेर चाहिँ भनिरहन्थ्यो होइन।
दिपेन्द्र,
सो I think दिपेन्द्रजी नै होला,
in fact दिपेन्द्र
दुवैजनाको एउटै परेछ, बधाई छ यहाँहरूलाई चोइस।
दिपेन्द्र के खनाल।
फेरि
मलाई चाहिँ दिपेन्द्र दाई चाहिँ कस्तो लाग्ने भने एकदम सरल मान्छे हुन्छ नि, एज अ पर्सन पनि राम्रो लाग्ने कि, अनि उहाँले गरेको सिनेमाहरू जस्तो प्रकारको सिनेमाहरू बनाउनुहुन्छ उहाँ, त्यो सिनेमाहरू पनि मनपर्ने अनि पर्सन पनि मनपर्ने।
ओके, ठिक छ। सुरक्षाको ह्याङआउट प्लेस कुन चाहिँ हुन्छ?
ऊ होइन एक्लै झोला बोकेर स्कुटरमा कता कता गइरहेको हुन्छ, त्यो एक्ज्याक्टली यही भन्ने चाहिँ छैन। उसलाई अलिकति गाउँतिर हुन्छ नि, अनि बसन्तपुर साइडतिर मास्क लगाएर यस्तो यस्तो गर्दै
हो
एकदम अब्जर्भेसन गर्नुपर्ने मान्छे।
बेनिसाको?
बेनिसाको चाहिँ उसको सीमित फ्रेन्ड्सहरू छ होइन, जोसँग चाहिँ उसको त्यो सर्कल चाहिँ ऊ छुटाउँदैन। एकजना निरा भन्ने एकजना हुनुहुन्छ होइन, प्रायः जसो मैले उसैसँग ह्याङ आउट गरेको देखेको छु। त्यो अपार्ट फ्रम that अरू फ्रेन्ड्सहरू चाहिँ त्यति मैले इन्टरेक्ट गर्नु पाएको छैन उसको, तर एकजना उहाँ चाहिँ थाहा छ। उहाँको चाहिँ आफ्नो एउटा पर्टिकुलर सर्कल, पर्टिकुलर प्लेस छ होइन जाने चाहिँ, अनि I think so त्यही नै हो।
I think उहाँहरूको जानुभयो भने म्याक्सिमम् 3-4वटा ह्याङआउट प्लेस हुन्छ उहाँहरूको दरबार मार्ग एरिया, त्यति नै हो मैले जानेको चाहिँ होइन।
ए तपाईँलाई पनि थाहा छ यो कुरा चाहिँ?
नो, मलाई चाहिँ दरबारमार्ग एरिया भनेको चाहिँ कामको हिसाबले मिटिङहरू गर्नलाई सजिलो हुने हो होइन, तर घुम्नलाई हुन्छ नि, गर्नलाई चाहिँ अलिकति शान्त ठाउँहरू नै मन लाग्छ, जहाँ धेरै मान्छेहरू नहोस् हुन्छ नि।
तर I think त्यो
जस्तै
जस्तै जस्तै कहाँ छ त, मलाई आउट अफ भ्याली नै राम्रो लाग्छ। ए ह्याङ आउट गर्न त रेगुलर प्लेस जस्तै एक दुईवटा ठाउँहरू छ
नखुलाउँ फेरि त्यहाँ उहाँ अरू उहाँको शुभचिन्तकहरू पुग्नुभयो भने गाह्रो हुनसक्छ होइन। शान्त वातावरण के भन्छ त्यसलाई, बिथोलिन सक्छ।
तर I'm sure होइन, ऊ पनि ट्राभलर नै हो काइन्ड अफ होइन, ट्राभल फ्रिक नै छ, उसलाई पनि शान्त ठाउँ मनपर्छ। I'm sure हामी दुईजनालाई नै कुनै एउटा पर्टिकुलर ठाउँ डेस्टिनेसनहरू मनपर्छ होला नेपालको, हाम्रो कमन पर्छ होला क्या त्यो होइन। फर इक्जाम्पल अब जस्तै भनौँ न, हामी ऊ चितवनमै हुर्केको बढेको मान्छे, म मेरो पनि मामा घर त्यही नै, हाम्रो एउटा कमन फ्याक्टर त्यही नै छ। त्यो एरिया पनि कस्तो राम्रो लाग्छ मलाई।
है।
We love पोखरा, हामीलाई पोखरा मनपर्छ।
छिमेकी जिल्ला बुटोलमा हुर्किनु भएको होइन तपाईँ?
So that's why we're hot.
दुवैजना एकदम गर्मी ठाउँमा हुर्किनु भएको छ।
No, no भन्न लागेको थियो मैले।
नो नो नो, म त्यो ग्ल्यामर हटको भनेको डेफिनेसन आफ्नो आफ्नो हुन्छ कि होइन। सो कसैलाई एकदमै सभ्य बनेर आएको महिलाहरू पनि ग्ल्यामरस हट लाग्न सक्छ, कसैलाई टु पिसमा आएका युवतीहरू हट लाग्न सक्छ, कसैलाई दुवै हट लाग्न सक्छ।
एकदम।
या कसैलाई दुवै हट नलाग्न पनि सक्छ।
म चाहिँ त्यो तेस्रो क्याटेगोरीमा पर्छु, मलाई महिला देखिसकेपछि जो पनि हट लाग्छ,
ओके,
तर मेन्टेन चाहिँ हुनु पर्यो होइन, त्यो चाहिँ एकदमै जरुरी हुनुपर्छ।
एकदम फिट हुनु।
र यत्तिकै ओपन इन्डिङ गरौँ आजको हाम्रो सोलाई होइन, झन् रमाइलो हुन्छ ओपन इन्डिङ गऱ्यो भने। घर साउन 3 गते रिलिज हुँदैछ, यहाँलाई बेस्ट विसेस। यहाँहरूको तर्फबाट के भन्नु छ?
Thank you so much. श्रावण 3 गतेबाट घर अल नेपाल रिलिज हुँदैछ। अब हामीले हाम्रो तर्फबाट त मेहनत गर्ने कोसिस गरेका छौँ होइन, टेक्निकल्ली पनि साउन्ड बनाउने कोसिस छ मेकरहरूको, सो घर हेरिदिनु होला।
हो, त्यही नै भन्न चाहन्छु। अब I hope हामीले तपाईँलाई रमाइलो गर्न सक्यो होला होइन, किनभने अब युट्युबमा हेरिरहनुहुन्छ हामीलाई, हामी बोलेको बोलै गर्छौँ, कतिपयलाई झ्याउ पनि लाग्छ कि, मैले बुझ्छु त्यो कुरा। अनि धेरै अनि सिरियसली भनेको किनभने आफैले कतिलाई हेर्दाखेरि झ्याउ लागिरहेको हुन्छ नि त, अनि हामी सकभर इन्टरटेनमेन्ट दिने कोसिस गरिरहेको हुन्छ।
मैले बुझेँ।
अब यसलाई अन्यथा नलिदिनु होला, हामीले We talk something really bad भने चाहिँ।
यसलाई अन्यथा पनि नलिनु, यसलाई मनोरञ्जनको रूपमा ल्याउनु, किनभने हामी एक अर्कासँग कम्फर्टेबल छौँ र यस्ता कुराहरू हुन्छन्। इफ मैले तपाईँलाई यस्ता प्रश्नहरू गर्न म अनकम्फर्टेबल थिएँ अथवा
असहज थिएँ,
केही हुँदैन, हाम्रो पनि टर्म्स हुन्छ।
असहज थिएँ भने र तपाईँहरू पनि मलाई जवाफ दिन असहज हुनुहुन्थ्यो भने I think यस्तो रमाइलो र इन्टरटेनिङ कुराहरू हुँदैन थियो होला, होइन?
त्यही भएर हाम्रो क्यामेरा पर्सन सुतिरहनु भएको छ, मिलन अघिदेखि निदाइछ।
साँच्चीकै सुतिराख्नु भएको छ उहाँ त।
होइन, यस्तो पनि हो, उहाँ अब राति कहाँ जानुहुन्छ थाहा हुँदैन, दिउँसो
रात्रि काम छ उहाँको।
उहाँको रात्रि काम छ।
बेनिसालाई थाहा छ।
मलाई थाहा छैन, सोधेको क्वेसन मार्क थियो पछाडि चाहिँ, full स्टप थिएन।
Thank you so much यहाँलाई, घर सफलताको शुभकामना।
Thank you Madan, thank you.
Thank you.
हस्, thank you.